यहाँहरू सबैलाई स्वागत छ गाइस। अहिले चाहिँ साँझको समय छ, म चाहिँ भाउजूकोमा जाँदैछु खाना खान है। है भाउजू चाहिँ टन्नै सामान बोक्नु भएको। पहिला पनि म यहीँ बस्थेँ। यसो टोयलेट बनाएको ठिस्सा ठस्स। मेरो सम्पत्तिहरू चाहिँ जहाँ गए ल्याङ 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 ल्याङ। नजिकमा भए पनि हामीलाई चाहिँ यस्तो छ गाह्रो छ, उकालो बाटो।
यता आउने, यता आउने,
यस्तो छ मित्रहरू, हेर्नुहोस् यहाँ बेड चाहिँ यति राम्रो छ, यो लुगा चाहिँ के यस्तो यो यस्तै छ। यहाँ भाउजूले पानी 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 जताततै कुकरमा पनि पानी के अरे यस्तो यो।
पानीको दुःख के बस्नु कमरसँग त
यहाँ मित्रीले टेबल काटेर मलाई रिस उठिरहेछ, मेरो छेउछाउ नपर्दा हुन्छ। अनि ल छिटो के लिएर आउनु, बस्नु बस्नु म यहाँ होइन, अहिले सबैजना आएर झ्याम्मा झुम्मा पाऱ्यौँ। ल यहाँ चटाकचुटुक पार्न पर्छ, के गर्नु जान्दैनन् सामान भएर। अनि ल ल हेर्नुहोस् यहाँनिर सबैले यहाँ सफा गर्दैछन्। म नआएको नि ठ्याक्कै एक वर्ष भयो।
यस्तै
खोइ खाना केमा बसाउनु? खाना चाहिँ बसाउनु
गाली गर्नुपर्छ यहाँ आएर, अनि बल्ल सफा गर्छ नि।
त्यता आउनु, म पकाउँछु, तपाईँ बस्नु।
यहाँ चाहिँ मन्दिर छ, गुरुजीको घर।
म पकाउँछु, तपाईँ आरामले, म पकाउँछु।
ल सानो माया तिमी कतिवटा होला तरकारी राख्ने पनि एउटा चिटिक्क पारेर
यसलाई बाहिर निकाल्नु।
10वटा खाने
राख्नु। यो काम नलाग्ने फुटेको फ्यालिदिने, यो टेबल कहाँ राखेको ठाउँ छैन, यो ठुलो कोठा लिने दुइटा, अनि सामान राख्ने मजाले मिलाएर
काँटी छैन भाउजू? काँटी
हुन्छ होइन। बस्ने घर नि एकदम यो होलसेल जस्तो गर्ने होइन, सफा गर्नुपर्छ।
काँटी छैन?
कस्तो काटे ए किला त छैन अब।
किला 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 सिला ठोकेर यसलाई यस्तो भित्रतिर राख्नु, अलि स्पेस
अनि यतातिर स्पेस हुन्छ नि होइन, हेर्नु त यहाँ यस्तो छ।
एउटा भाँडा राख्नु चाहिने यतातिर अलिअलि त ठोक्नु पऱ्यो नि त, के अन्त।
यता आउनु, म गर्छु।
खानपानी दिनु।
राम्रो बनाइदेऊ।
बाजे, हाम्रो बाजेले यहाँ पकाउनु हुँदैछ यहाँ खाना।
सुप मैले
मासु पाक्दैछ।
राम्रोसँग तर चाहिँ आउनु
आज नै म बोलाउँथेँ तर अलि ढिलो भयो। खोइ भातलाई चामल चाहिँ भिजाउँदै गरौँ न।
यहाँ चाहिँ मैयानी हुनुहुन्छ, अचारलाई एकदम स्पेसली काटेर आराम गर्नु हुँदैछ है।
पिरो नहाल्ने, उसलाई पुपुलीलाई मासु चाहिन्छ अलिकति। दरम दरम मकै बारी, दरम दरम मकै बारी, दरम दरम।
आरामले बनाउने भाग्य नुनदेखि जोडे अब के भन्नु। ल गाइस, अब मासु त खोइ पाक्नै छैन, के पकायो त्यो?
पहिला मसला पकाएर पकाउनु हुन्छ क्या।
ताई चाँदैछ, आफै पकाउने आफै खाने। यो छाला फाइनल्ली गाइस हाम्रो चाहिँ खाना पाकिसक्यो है।
खन्या राख न बरु खाना।
अनि 8-9 बज्न लागिसक्यो, कोही यता कोही यता, यी गुरुबा यता हुनुहुन्छ,
बोलाउ भान्जालाई, बोलाउ बोलाउ। आज चुप्प लागेर बसेकी छिन्, के भयो? केही बोलेकी छैन, सुन्दैछिन् बाहिर निस्क्यो।
त्यत्रो प्याज किनी, त्यत्रो किनी सबै गरेर मान्छे कहाँ जान्छ? हामी पछि त खुल्ला हुँदो रहेछ क्या। के छोरा पनि बस्यो कि तिमीहरू त ओरा आएछ, हामीले के गरेर उसलाई ठाउँमा लानुपर्छ भोलि पर्सि।
भाइ बहिनीहरू सबै बाहिर छन् है। अब म चाहिँ जान लागेको, अलि तलतिर जानुपर्छ। एक वर्ष पछाडि मेरो माइती आएको, एकदमै खुसी लाग्छ आफ्नो माइती घर आउँदा, कसलाई खुसी लाग्दैन र।
यो घर
खाना टन्नै खाएर जबरजस्ती खुवाएर पेट यत्रो भएको, जान लाग्यो अब चाहिँ है गाइस। ल हेर्नुहोस् अब यति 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 जनताहरू जान रेडी भएको छन्।
कसको ज्याकेट हौ यो? मन्जुको होइन? अनि बाहिर राखेर भित्र
अब हामी पनि जान लाग्यो, दादाहरू बिदाई गर्न आउनु भएको गाइजहरू। म चाहिँ हिँडेको, बाई बाई बहिनी बाई। म चाहिँ हिँडेको है, खानासाना खाइयो। यस्तो विधिको डढाउनु खाएर पानी भर्ने रहेछ। अनि अब हामी चाहिँ जान लाग्यो मित्रहरू। खोइ त हाम्रो सागा सन्तान चाहिँ सबै सेतो कपडा लाएर आएछन् आज। सबैले एउटा मात्रै हो र सबैजनाले सेतो कपडा।
लाठीमा हान। बोकेर।